के तपाईलाई थाहा छ भगवान श्री कृष्णको वर्ण किन निलो थियो? कृष्णको प्रत्येक छविमा निलो रङ अवश्य देखिन्छ। भनिन्छ उनको वर्ण निलो थियो। एक व्यक्ति वा व्यक्तित्वको रूपमा उनीसँग किन यो निलो रङ जोडिन्छ? यो रङको विशेषता के हुन्छ? जान्नुहोस्। तपाईलाई थाहा छ यो संसारको जुनसुकै चिज पनि तपाईको सोच बाहिर छ, विशाल छ। त्यस्तै यो निलो रङको अर्थ पनि विशाल बन्न आउँछ, चाहे त्यो आकाश होस् या समुद्र। अनि त्यसै गरी श्रीकृष्ण भगवानको निलो छवि पनि विशाल छ, सोच बाहिर। भगवान श्रीकृष्णको शरीरको रङ निलो मानिन्छ। यसको अर्थ उनको छालाको रङ निलो थियो भन्ने होइन। जो व्यक्ति जागरुक थियो उनलाई आफ्नो ऊर्जाको निलोपनले देखेर उनको वर्णन निलो वर्णको रूपमा गरियो। कृष्णको स्वभाव नै यस्तो थियो कि उनी सबैलाई एकसाथ अघि बढाउन चाहन्थे। उनी विशाल थिए। श्रीकृष्णको प्रभाव मण्डलको सबैभन्दा बाहिरी आवरण नै निलो थियो भन्न सकिन्छ। त्यसैले उनमा गजबको आकर्षण थियो। यो गजबको आकर्षणको कारण उनको पातलो नाक र सुन्दर आँखा हुँदै होइन। राम्रो कद, कपाल, शरीर भएको एउटा पुरुषमा त्यो आकर्षण गर्ने क्षमता हुँदैन जसमा जो कोही लटिन्नन्। कृष्णमा देखिएको निलोपन अथवा भनौँ सबैलाई सम्मोहित गर्ने क्षमता यस्तो थियो कि उनको दुश्मन पनि हार मान्न तयार हुन्थे, जुन क्षमतालाई निलो वर्णको रूपमा वर्णन गरिन्छ।